संविधान अन्तर्गत सहकारी ऐन नियमावलीहरू होइन, कानुनले जुन क्षेत्राधिकार तोकेको छ त्यो क्षेत्राधिकारमा रहेर हामीले कार्य प्रारम्भ गर्छौँ। अब हाम्रोमा सहकारीबाटै उजुरी निवेदनहरू आउँछ। अब त्यस्ता उजुरी निवेदनहरू हामीले प्रतिवादीलाई म्याद दिन्छौँ। त्यो म्याद दिइसकेपछि त्यो म्यादभित्र उहाँहरूले प्रत्युत्तर राख्नुहुन्छ आफ्नो प्रमाणसहित। अब अहिले विकराल स्थिति छ होइन। अब हामीले सामान्यतया जुन लोन सहकारीले उठाउन सकेको छैन त्यो उठाउन नसकेको लोनमै मुद्दा आउने हो। अब त्यो सहकारीले पनि आफैले पनि प्रयास गरेको हुन्छ, यथेष्ट प्रयास गर्दा पनि नसकेको अवस्थामा अनि बल्ल न्यायाधिकरणमा उजुरी निवेदन आउँछ। र हाम्रो प्रयास चाहिँ त्यो न्याय सम्पादन गर्ने मात्रै होइन, ऋण असुली अधिकृतले गर्ने काम समेत यो कर्जा असुली न्यायाधिकरणबाट हुनेछ। अब अहिले लामो कुरा गर्नुभन्दा पनि हामी स्थापनाको चरणमै छौँ होइन। आज अब बहालीसम्म भयौँ, हाम्रो काम अब छिटै हामी प्रारम्भ गर्छौँ। अब अहिले देशभरिका जिल्ला अदालतहरूमा पनि सहकारीका यो कर्जासँग सम्बन्धित मुद्दाहरू छन्। अब क्षेत्राधिकार यहाँ गठन भएको हुनाले ती मुद्दाहरू यहाँ सर्न सक्छ। अनि सुरुवातमै हामीलाई मुद्दाको चाप चाहिँ धेरै नै बढ्ने सम्भावना छ। अब हामी चाहिँ काम गर्दै जाँदाखेरि सुरुवातमा हामी यसै गर्छौँ, यसो गरेर हामी सफल भइहाल्छौँ भन्ने छैन। हामी काम गर्दै जान्छौँ र त्यो काम गर्ने क्रममा पनि धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। अब केही कार्यविधिहरू नपुग त्यस्ता रहेछन् भने हामी नेपाल सरकारसँग सहयोग लिएर पनि नयाँ कार्यविधिहरू बनाउँछौँ।